घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
बालेनजी तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ?
अलिकति आफ्नो देशको लागि स्वार्थी भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई उहाँ, होइन?
तपाईँ अर्को बिहे नगर्ने तपाईँ भन्नुभएको रहेछ।
ए अँ, कति धेरै चिन्ता लिनुभएको भन्ने उहाँले। बुढी किन हुनु पर्यो भने कि भन्नु त मिल्दैन, रिस उठ्छ होइन। त्यहीमाथि सिंह राशिको मान्छे हो म परेँ, हेर्नुहोस् है। अनि सुतिरहेको बाघलाई चलायो भने के हुन्छ भन्नुहोस् न, त्यस्तै नै हुन्छ कि।
सुतिरहेको बाघलाई
जस्तै बाघ हिँडिरहेको छ नि, त्यो रिसाएर चाहिँ हो त मेरो भित्र पस, अब बाघ हिँडिरहेछ भन्ने टाइप नै हुन्छ होइन।
फुल बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
तिमीले हेर्दा मन मेरो हलचल भो।
कतिवटा चाहिँ मैले चाडपर्व छुट्याएछु, कतिवटा त मैले परिवारसँग बसेर हाँसी खुसीले खाने होइन, उहाँहरूसँग एउटा जमघटको पारिवारिक एउटा वातावरण छुट्याएछु। किनकि मैले जहिले पनि श्रोता दर्शकको लागि नै गाएँ मैले होइन। देख्नु पनि सकिन्छ मिलन कति धेरै रुन्ची पनि बनिरहेको हुन्छ। रुन्छु होला, कराउँछु होला, तर भोलिपल्ट फेरि हाँसेर हिँड्छु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र आज मेरो साथमा अत्यन्तै प्रभावशाली गायिका मिलन नेवारजी हुनुहुन्छ, जसको जीवन आफैमा प्रेरणादायी छ। उहाँको आवाजमा विशिष्ट मिठास अनि भावनात्मक गहिराई छ। त्यस्तो विशेष व्यक्तिलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हाम्रो मेकअप पार्टनरमा हुनुहुन्छ मायाज ब्युटी पार्लर, त्यस्तै गरी वार्डरोब पार्टनरमा हुनुहुन्छ मिना बजार, सँगसँगै हाम्रो ज्वेलरी पार्टनरमा हुनुहुन्छ the Christmas collection अनि हाम्रो सोफा पार्टनरमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalagarh. So अहिलेको क्रममा ढिला नगरिकन मिलनजीलाई स्वागत गरौँ। स्वागत छ मिलनजी। okay Okay, एकदम परी जस्तो भएर आउनु भएको रहेछ।
Thank you so much. Thank you. आफू पनि त कस्तो राम्रो देखेको छ।
म चाहिँ डेभिल टाइपको के। ओके हस्, ल बसौँ अनि बसेरै कुरा गरौँ बाँकी है त।
के को डेभिल टाइपबाट। ल हस्, ल thank you.
So फेरि पनि स्वागत छ मिलन म्याम हजुरलाई।
Thank you so much Amisha.
So आराम हुनुहुन्छ?
म एकदम ठिक छु, एकदमै।
सो अब भोटकै विषयमै कुरा गरौँ। अहिले राजनीति विषयले नै देश तताइरहेको छ होइन, सबै यसकै पाटो नै पर्यो। सो तपाईँ आफैले पनि भोट हाल्नुभएको थियो होइन, धेरैचोटि मैले मेरो हकको प्रयोग गरेँ, तपाईँले गर्नुभयो भन्ने हिसाबले आफ्नै गीतमा तपाईँले स्टोरी लगाएको, फोटो लगाएको पनि हामीले देख्यौँ।
भनेको थिएँ।
तर विचार गरिरहँदा हेरिरहँदा अब मिलनजी भनेपछि चाहिँ आसामबाट होइन, अब सिमानाले चाहिँ अब नेपालभन्दा पनि अझ भारतीय नागरिक भनिन्छ, अनि फेरि तपाईँले भोट लगाएको देख्दा यो क्युरियोसिटी एक खालको जागेको थियो कि, यसलाई क्लियर गराइदिनु न त हजुरले।
एक्चुली यो क्युरियोसिटी चाहिँ तपाईँको मात्रै होइन, मैले त्यहाँ धेरै कमेन्ट मेरो फेसबुकमा पनि देखिरहेको थिएँ। मैले जब भोट हालेको यहाँ देखाएपछि होइन, यसरी औँला देखाएर यसरी हालेपछि र सबैजना क्युरियस हुनुहुन्थ्यो।
देखाउनु भएको थियो।
एक्चुली अब यसको विषयमा भन्नु जाँदा चाहिँ मेरो अङ्गीकृत नागरिकता छ होइन, त्यसले गर्दाखेरि चाहिँ म पनि नागरिक हुँ यो देशको, र मैले पनि भोट दिन मिल्छ त्यो हिसाबले।
त्यो हिसाबले ओके, त्यो हिसाबले कमेन्टमा मैले पनि वाच गरिरहेको थिएँ। अब यो भनेपछि क्लियर पनि भइसकेको छ होइन।
हजुर।
सो अब भोट यसपालि चाहिँ अब त्यो त एकदम गोप्य हुन्छ, तर पनि कसलाई अलिक बेसी तपाईँको सपोर्ट थियो अथवा छ भनौँ न?
अभियसली अब यस्तो छ, हामी कलाकार हुन त अब सबैको लागि हो होइन, त्यही पनि अब नयाँ चेन्जेसहरू यो त्यो भनेर हामी कलाकारले भन्नु मिल्दैन। र मैले मात्रै होइन, आम नागरिकले पनि कसलाई हाले भोट भन्ने त्यो जरुरी हुँदैन भन्नलाई। त्यही पनि अब जति पनि सिङ्गो नेपालमा रहनुहुने नागरिकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि चेन्जेस आओस् भनेर नै सोचेर नै भोट दिनुभएको छ र चेन्जेसको लागि जसलाई उहाँहरूले सोच्नु भएको छ, मैले पनि पक्कै पनि त्यही कुरा सोचेको छु, केही नयाँ चेन्जेस आओस्, नेपाल सम्पन्न होस् होइन, समृद्धशाली होस् होइन, र नेपालीहरूको इच्छा पूर्ण होस्, नेपाललाई सम्पन्न समृद्ध देख्ने सम्पूर्ण नेपालमा मात्रै होइन, विदेशमा बस्ने जति पनि नेपालीहरू हुन्छ सम्पूर्ण सबैले त्यही नै सोचेको छन् र मैले पनि त्यही सोचेको छु र त्यही चेन्जेसको लागि नै मैले पनि भोट गरेको छु र त्यसको अब नतिजा पनि पक्कै पनि लगभग अब हामी देख्न पाइन्छ होला भन्ने आशा गरौँ न।
सो अहिले सबैजना आशावादी हुनुहुन्छ अनि एकदम खुसी हुनुहुन्छ, अब चाहिँ नेपालमा फाइनली केही चेन्जेस आउला, अब बाहिर जान नपर्ला भन्ने खालको। अनि कतिजनाले चाहिँ सुशीलाजी आमाले चाहिँ देश सम्हाल्नुभयो, अब छोराले चाहिँ देशलाई अझ विकास गर्छ भनेर बालेनजीलाई भनिराख्नु भएको छ होइन। तपाईँलाई चाहिँ पर्सनली यति राम्रो छवि बनिरहेको छ, सबले वाह वाह गरिरहँदा बालेनजी तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ?
पर्सनली राम्रो लाग्छ, किनभने उहाँ पनि गीत सङ्गीतबाटै आउनुभएको छ र गीत सङ्गीतको जति पनि मान्छेहरू हुनुहुन्छ मलाई लाग्छ उहाँहरूको मन एकदम सफा हुन्छ, क्लियर हुन्छन् भन्ने लाग्छ होइन। उहाँको ऱ्यापहरू पनि सुन्दै आएको मैले पनि र अझै खुसी लाग्छ गीत सङ्गीतको क्षेत्रबाट चाहिँ यसरी अगाडि बढ्नु भएको छ। अब त्यो हिसाबले हेर्नु जाँदाखेरि पनि खुसी लागेको छ। अर्को कुरा भनेको चाहिँ अब पक्कै पनि हामी यसै पनि इमोसनल भन्दा पनि हामी एकदम गीतकार, सङ्गीतकार, गायक गायिकाहरू प्योरिटीको साथमा चाहिँ अघि बढेको हुन्छ। उहाँहरूले जति प्योरली चाहिँ गीत सङ्गीतहरू गर्नुहुन्छ त्यति तब मात्र श्रोता दर्शकको मन छुन सकिन्छ होइन, मनैबाट आएको कुराहरूले मात्र छुन सकिन्छ।
मनैबाट आएको हुन्छ।
सो हामी प्योरिटीको साथमा लगभग अघि बढिराखेको हुन्छौँ प्रायः जसो होइन। त्यही प्योरिटी चाहिँ बालेनजीमा पनि पक्कै पनि देख्नु पाइन्छ भन्ने आशा गरेको छु मैले पनि। र आगामी देशको लागि नै एउटा प्योरिटी आफ्नो मनबाट एउटा राम्रो गरौँ देशलाई भन्ने पक्कै पनि मैले पनि आशा गरेको छु। र अलिकति आफ्नो देशको लागि स्वार्थी भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई उहाँ होइन, किनकि जब आफू अलिकति आफ्नो देशको लागि स्वार्थी हुन्छ तब उहाँले पक्कै पनि केही राम्रो देशको लागि राम्रो गर्नु सक्नुहुन्छ भन्ने लाग्छ।
त्यो चाहिँ अवश्य पनि गर्नु पनि हुनेछ होइन। अब गायक गायिका मात्र नभएर फिल्मी क्षेत्र होस् अथवा लगभग सम्पूर्ण कलाकारिता क्षेत्रबाट नै राजनीतिमा आउने क्रम पछिल्लो समय एकदम तीव्र छ क्या। धेरैजना आइराख्नु भएको छ, धेरैले राम्रो पनि गरिराख्नु भएको छ, राम्रो गर्नुहुन्छ भन्ने आशा पनि छ। मिलनजीको कुनै दिन हामीले त्यो सम्भावना देख्न सक्लाौँ? कतिको सम्भावना छ?
यस्तो छ, अब राजनीतिक हिसाबमा चाहिँ अब सायद अङ्गीकृत नागरिकताले चाहिँ हुन सक्दैन होला I think होइन, केही समय लाग्छ होला, त्यो केही दायराहरू तोकिएको छ होला। र त्यही पनि अब जुन आफ्नो गीत सङ्गीतबाट चाहिँ केही योगदान दिने ठाउँहरू कतिपयहरू ठाउँहरू छ, राजनीतिक हिसाबले पनि बा त्यो दिन सकिन्छ। र त्यसको लागि चाहिँ अब राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन होइन, किनकि हामीले यसै पनि देशको सेवा गरि नै रहेछौँ। आफ्नो गीत सङ्गीतबाट, आफ्नो गीत सङ्गीतको योगदानबाट चाहिँ हामीले यसै पनि देशको सेवा गरि नै राखेको हुन्छ। र त्यही हिसाबले पनि अब आगामी दिनमा बाँकी हेर्दै जाउँ, अब समयले कहाँ पुर्याउँछ भन्नुपर्छ।
ओके, सो सेवा गरिरहँदा होइन, गीत सङ्गीतको माध्यमबाट सेवा गरिराख्नु भएको छ आवाजले होइन, त्यो आवाजलाई पनि सेवा गर्नु पऱ्यो नि त हामी आफैले होइन। के छ मिलनजीको चाहिँ टिप्स, आवाजलाई कसरी तपाईँ अझ निखार ल्याउनको लागि डेली रुटिन जस्तो केही छ गर्ने?
डेली रुटिन भनेको त्यही साधना त हो, गीत सङ्गीतको साधना। तपाईँ आत्माबाट खुसी रहनुहोस् होइन, शान्त रहनुहोस्, एकाग्र रहनुहोस्, अब एउटा हुन्छ नि ठहराव ल्याउनुहोस् आफ्नो जीवनमा पनि, गीत सङ्गीतमा पनि। सायद त्यो चिजले स्पष्ट आफै नै आफैमा एउटा धार बोक्छ र गीत सङ्गीतमा पनि, गीत सङ्गीतले पनि आफ्नो स्वरले पनि एउटा बाटो आफै खोज्छ जस्तो लाग्छ।
त्यो चाहिँ हुन्छ एक हिसाबले भनौँ न होइन। सो अब भोइस अफ नेपालमाबाट अझ तपाईँलाई धेरै अब किड्सहरूले पनि मन पराउनुहुन्छ, अझ माया गर्नुहुन्छ। अब सिजन 5 पनि छिटै आउँदैछ होइन, के छ त्यसमा हामी तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
यस्तो छ, अब देख्नु पनि पाउनु पनि हुनसक्छ, नदेख्न पाउनु पनि हुनसक्छ होइन। अहिलेसम्म मैले हामीहरूले त्यो हिसाबको केही पनि सल्लाह भएको छैन। उहाँहरूले ठिकै छ फेरि पनि अब मिलनजी आउनुपर्छ भन्नुभयो भने म पक्कै पनि आउँछु न, किनकि एउटा टिम जस्तै छौँ हामी होइन। भोइस अफ नेपाल भनेकै एउटा अब मैले पनि धेरै चिजहरू त्यहाँबाट सिक्न पनि पाएको छु र धेरै कुरा पनि पाएको छु होइन, र दिनु पनि पाएको छु, सिक्न पनि पाएको छु। त्यसले गर्दा फेरि कहिले पनि नाइ छैन उहाँहरूको लागि, उहाँहरूले जहिले पनि याद गर्नुहुन्छ, जहिले पनि तयार नै छु म।
अझ किड्समा त तपाईँ अहिलेसम्म कुनै पनि सिजनमा छुट्नु नै भएको छैन।
लगभग छुटेकै छैन होला, बिचमा चारवटै सिजनमा गरेँ क्यारे मैले।
चारवटै सिजनमा तपाईँ हुनुहुन्छ, चारैवटामा हुनुहुन्छ, अब पाँचौँमा पनि हामी मेबी देख्न पाउँछौँ होइन?
Let's see.
Memorable पलहरू केही छन् एकदम?
भोइसमा यस्तो छ, जब बच्चाहरूसँगको जुन हामी समयहरू बिताइन्छ नि प्र्याक्टिसको टाइममा, त्यो नै मेमोरेबल हुन्छ उहाँहरूसँगको समय नै। उहाँहरूलाई सिकाउँदै गरेको पलहरू, उहाँहरूको त्यो उत्पातहरू होइन, र उहाँहरूले त्यो गरेको नटीपन, बदमासीहरू, तिनीहरू नै मेमोरेबल हुन्छ होइन। उनीहरूको त्यो माया, त्यो इमोसन, उनीहरूले दिने माया हुन्छ नि, त्यो कति आफ्नोपन हुन्छ भन्ने कुरा चाहिँ त्यो सबै कुरा नै मेमोरेबल हुन्छ कि त्यहाँ एकदमै।
जस्तो कि तपाईँ पनि त बच्चादेखि नै होइन गीत सङ्गीतमा लाग्नुभयो, तपाईँ आफै पनि प्रतियोगी भएर लाग्नुभयो होइन, अहिले प्रतियोगिताको तपाईँ कोच हुनुहुन्छ। योसम्मको यात्रालाई छोटो रूपमा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एक्चुली भन्नु जाँदा म सानो हुँदाखेरि त्यति धेरै प्लेटफर्महरू थिएन, तर अहिले भोइस अफ नेपाल जस्तो प्लेटफर्महरू छ होइन। र मैले चाहिँ म सानो हुँदाको पलहरू, गीत गाउँदाको पलहरू चाहिँ उनीहरूमा देख्छु क्या त, जब उहाँहरूले चाहिँ त्यो स्टेजमा उभिएर गाउँछन् नि, अनि म त्यो पल जिउँछु क्या म आफू। म सानो हुँदा गीत गाएको त्यो पलहरू उनीहरूले गाइराख्दा म आफू पनि जिराखेको हुन्छ कि त्यो पलहरू। अनि कहिले कहिले आफै पनि आँखामा आँसु आइरहेको हुन्छ त्यो सम्झेर नै होइन। देख्नु पनि सकिन्छ मिलन कति धेरै रुन्ची पनि बनिरहेको हुन्छन् कहिले कहिले।
रुन्ची पनि, रुन्चीको ट्याग लाग्छ तपाईँलाई?
अहिले रोएको छैन, कम्ती छ अहिले।
पहिलाको तुलनामा अलिक कम।
कम छ।
सो हाँस्यसँगै एउटा जोड्न पनि मन लाग्यो होइन। सो प्रतियोगीदेखिको तपाईँको जर्नी हेरिरहँदा लाइफमा धेरै अप्स एन्ड डाउन पनि आएको छ होइन। कुनै टाइम एकदम पिकमा, कुनै टाइम तपाईँ धेरै समय म्युजिक क्षेत्रबाट टाढा पनि रहनुभयो र साङ्गीतिक क्षेत्रमा होस् अथवा नेम अथवा फेमको दुनियाँमा आइसके पछाडि चाहिँ बिक्न भन्दा नि टिकिराख्न एकदमै गाह्रो पर्छ होइन। अझ हिट गीत दिउँ, पहिलाको तुलनामा अझ राम्रो गीत दिउँ, दर्शकलाई अझ मन पराऊँ, यो एक खालको प्रेसर पनि भइरहन्छ होइन। अझ पहिलाको तुलनामा अझ राम्रो दिउँ, मेरो गीत चर्चामा रहिरहोस् भन्ने लोभ सबैलाई नै हुन्छ क्या। अनि यो लोभले एकदम प्रेसर पनि दिन्छ। अनि पछिल्लो समय जब अरिजित सिंहले जस्तो गायकले पनि होइन बलिउडबाट चाहिँ अब म टाढा रहन्छु भन्ने हिसाबले कुरा गरिरहँदा चाहिँ उहाँ बरु आफ्नो जिन्दगीलाई बचाउनु भयो, एटलिस्ट त्यो प्रेसरबाट बच्नुभयो भन्ने खालको कमेन्ट्सहरू पनि हामीले देखेको थियौँ कि आफ्नो यतिसम्म पछि लागिन्छ अरे कि फेमको पछाडि चर्चा हुनको लागि आफू पनि एउटा मान्छे हो भन्ने नै बिर्सिन्छ अरे कि। त्यो खालको प्रेसर कतिको तपाईँ आफैले फिल गर्नुभएको छ?
मैले फिल गरेको छु, बिचमा धेरै कुराहरू भयो मेरो पनि होइन, जिन्दगीमा धेरै उतार चढावहरू। मैले त कतिवटा मेरो पलहरूलाई, मैले मेरो गीत सङ्गीतको जुन पनि मेरो टर्निङ पोइन्टहरू सबैलाई मैले डिभाइड गरेको छु कि कतिवटा धेरै तरिकाले डिभाइड गरेको छु। तपाईँलाई अब भन्नै जाँदाखेरि अब हामीसँग टन्नै टाइम छैन,
छ, मस्त छ।
किनकि त्यसको एक्सप्लेनेसन गर्न अलिक लामो हुन्छ होइन।
लामै छ, लामै गफ गरौँ आज विस्तृत रूपमा।
त्यही भएर मैले चाहिँ मेरो गीत सङ्गीतलाई धेरै मेरो उतार चढावहरूलाई होइन सानैदेखिको धेरै तरिकाले डिभाइड गरेको छु है। र यसो हेर्दै जाँदाखेरि अब सानोमा त थाहै नपाइकन गीत गाएँ मैले, हेर्नुहोस् होइन, जति 4-5 वर्षको उमेरमा ठुलो आमा प्रेरणा हुनुभयो, थाहै नपाइकन गाएँ त्यो बेलामा। अलिक ठुलो भएपछि 7-8 वर्षको उमेरमा चाहिँ ओहो कम्पिटिसनहरूमा, सानो सानो कम्पिटिसनमा स्कुलबाट भाग लिन्थ्यो, कम्पिटिसनहरूमा भाग लिँदाखेरि चाहिँ ट्रफी पाइँदो रहेछ, ओहो होइन, ट्रफीको लागि गाएँ।
ट्रफीको लागि
अनि अलिक ठुलो भएपछि अब 10-11 वर्षको हुँदाखेरि चाहिँ ओ टिचरहरूले माया गर्नुहुँदो रहेछ होइन गीत गाउँदाखेरि त भनेर गाएँ होइन।
गीत गाउँदा
तर 13-14 वर्षको, 12-13 वर्षको उमेरबाट त मैले प्रोफेसनली नै गाउन थालेँ। ए मैले आमाको दुःख देखेँ होइन, आमाको दुःख देखेपछि चाहिँ किनकि अब पुरस्कार पनि पाइन्थ्यो त्यो पनि होइन, अलिअलि पुरस्कारहरू पाउँथ्यो, पैसा स्टेजमा गाएको पैसाहरू पाउँथ्यो। अनिखेर ओ पैसा पाउँदो रहेछ, राम्रो लुगा लाउनु पाइँदो रहेछ होइन, आमाले दुःख गर्नुभएको देखेको थिएँ, आमालाई अलिकति भए पनि के अरे सहयोग हुने रहेछ भनेर होइन त्यसरी गाएँ।
त्यो राम्रो लुगा आमालाई पनि।
त्यहाँबाट 17-18 वर्षको उमेरमा चाहिँ मैले अब चाहिँ टर्निङ पोइन्ट एउटा थियो मेरो होइन। र त्यो बेलामा चाहिँ मैले परिवारलाई सबै भाइ बहिनी आमा बाउ सबैको लागि नै भनेर चाहिँ गाएँ होइन स्टेजमा। ए उहाँहरूलाई म ठुलो घरको, मैले सबै कुराहरू सम्हाल्नु पर्ने रहेछ, किनकि यो दुःखबाट उतार्नु पर्ने रहेछ होइन भनेर गाएँ।
है। र प्यासन भनेर थाहा पाएको चाहिँ 20-21 वर्षमा हेर्नुहोस् हो मैले होइन, यो मेरो प्यासन रहेछ भनेर गाएँ 20-21 वर्षमा चाहिँ। त्यति बेला बुझेँ मैले मेरो सिङ्गिङ भनेको चाहिँ मेरो प्यासन रहेछ, मेरो कन्ट्रिब्युसन रहेछ भनेर गाएँ। त्यहाँपछि नेपालमा मेरो एन्ट्री भयो, जिरोबाट गाएँ फेरि यसो 24-25 वर्षको उमेरमा एउटा चाहिँ जिरोबाट सुरु गरेँ र फेरि पनि मैले चाहिँ कन्टिन्युटी गर्नुपर्छ भनेर गाएँ, जिरोबाट सुरु गरेर होइन, मेरो गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भनेर। अनि त्यसो गर्दा गर्दै अब हेर्नु जाँदाखेरि बिचमा धेरै उतार चढाव आयो, कमब्याकको लागि गाउनुपर्छ भनेर गाएँ,
फेरि कमब्याक, प्रेसर भयो फेरि।
कमब्याकको लागि गाउनुपर्छ भनेर गाएँ। र त्यसको साथसाथै अहिले चाहिँ जति पनि बुझ्दै जाँदाखेरि चाहिँ नेपाली गीत सङ्गीतलाई कन्ट्रिब्युसन र एउटा कन्टिन्युटीको लागि गाइरहेको छु अहिले अब एउटा। अनि त्यसरी हेर्दाखेरि तपाईँ आफै हेर्नुहोस् न, लाइफको यसरी पाटोहरू हेर्दै जाँदाखेरि प्रेसर छ, कति धेरै प्रेसर छ होला, कति थोकले चाहिँ प्रेसर भयो होला त होइन र।
यत्रो ग्याप पछि।
प्रेसर हुन्छ तर एउटा सन्तुष्टि भन्ने चिज हुँदो रहेछ गीत सङ्गीतमा पनि। तपाईँ कहिलेसम्म चाहिँ तपाईँ आफूलाई सन्तुष्टि लिने बा अब किनकि मैले कन्ट्रिब्युसन पनि भरपुर गरिसकेको छु गीत सङ्गीतमा हेर्नुहोस् होइन। अब धेरै गीतहरू 100-150वटा गीत नचलेको होला, तर 5-6 हजार गीत गाइसकेको छु। त्यो बिचमा कति मात्रै सुन्नुभएको होला, 20-25वटा मात्रै सुपर डुपर भएको सुन्नुभएको होला होइन। तर गाउनु त धेरै गाइसकेको छु नि त मैले, र त्यसले गर्दाखेरि चाहिँ कन्ट्रिब्युसन भरपुर दिइसकेको छु मैले पनि। र अब अहिले चाहिँ कन्टिन्युटीको लागि भनेर सोचिराखेको छु, गाइरहेको छु होइन। सन्तुष्टि एउटा आउँदो रहेछ, एउटा बिस्तारै हेर्दै जाँदा, समय पुग्दै जाँदाखेरि, किनकि एउटा कहिले कहिले आफ्नै एउटा लाइफ हेर्दा हेर्दै जाँदाखेरि बिचमा धेरै कुराहरू छुटेको रहेछ कि,
कहीँ रोकिन नपाउने, बगिराख्नु पर्यो।
किनकि गीत सङ्गीतमा र फ्यामिली र कन्ट्रिब्युसन यो सबै कुरा हेर्दा हेर्दै होइन, कन्टिन्युटी सबै कुरा हेर्दा हेर्दै कतिवटा चाहिँ मैले चाडपर्व छुटाएछु होइन, कतिवटा त मैले परिवारसँग बसेर हाँसी खुसीले गाउने, हाँसी खुसीले खाने होइन, उहाँहरूसँग एउटा जमघटको पारिवारिक एउटा वातावरण छुटाएछु। र अहिले आएर चाहिँ मलाई लाग्छ मैले त्यो चाडपर्वहरू मैले छुटाउनु हुँदैन भन्ने फिल हुन्छ, किनकि मैले जहिले पनि श्रोता दर्शकको लागि नै गाएँ मैले होइन, परिवारको लागि गाएँ, श्रोता दर्शकको लागि गाएँ, जहिले पनि उहाँहरूलाई नै, उहाँहरूको लागि कुनै चाडपर्व भयो कि त उहाँहरूलाई मनोरञ्जन गराएँ होइन आफ्नो गीत सङ्गीतबाट।
खुसी बनाउन।
तर मैले के गरेछु भनेर यसो फर्केर हेर्दाखेरि चाहिँ मैले कतिको इन्जोय गरेछु त भन्दाखेरि चाहिँ मैले आफूले इन्जोय गर्ने पार्टहरू चाहिँ कतिवटा छुटाएको रहेछु। र अब चाहिँ लाग्छ कि एउटा कता कता सन्तुष्टि पनि लाग्छ एउटा, कि सायद अरिजितलाई पनि त्यही भएको होला, हुनसक्छ होइन, कि उहाँलाई पनि त्यो एउटा अब एउटा आफ्नो एउटा लाइफ एउटा जिउँ भनेर लागेको होला सायद होइन, किनकि धेरै कुराहरू
अझै हिट दिनपर्छ, म त यस्तो मान्छे हो, झन् हिट दिनुपर्छ।
किनकि अब उहाँ आफ्नो तरिकाले एउटा गीत सङ्गीत गर्छु भनेर लागेको होला, मेरो पनि सोचाइ त्यही हुनसक्छ। आफ्नो तरिकाले म अब एउटा धेरै हतार नगरिकन, धेरै यो कम्पिटिसनमा नआइकन आफ्नो तरिकाले केही गीत सङ्गीतहरू गर्छु भनेर मैले पनि सोचेको होला होइन। र मैले पनि सोचेको छु र गरी पनि रहेको छु, किनकि प्रत्येक वर्ष एउटा न एउटा दुईवटा गीत मैले निकालिराखेको हुन्छु होइन, आफ्नो च्यानलबाट पनि निकालिराखेको हुन्छु। अब त्यो कतिले सुन्नुहुन्छ, कतिले थाहा पाउनुहुन्छ, कतिले थाहा पाउनुहुन्न। म धेरै हल्ला गर्नु सक्दिनँ होइन, म आउँदैन मलाई त्यो कन्ट्रोभर्सी हेन तेन त्यो बोल्नु त्यो के के जाति आउँदैन, धेरै स्ट्राटेजीहरू गर्छन् गीत पब्लिसिटीको लागि। तर मलाई लाग्छ मलाई 10जनाले मात्रै सुनिदिनु भयो भने पनि मेरो च्यानलमा गएर म त्यतिमै पनि सन्तुष्ट भइरहेको हुन्छु कि होइन।
जस्तो कि तपाईँले स्ट्राटेजीहरू गर्छन् भन्ने भन्नुभयो, जुन ट्रु पनि हो होइन। यतिसम्म कि गीतलाई नै अब एउटा राम्रो गीतलाई पनि बनाउन सकिने ठाउँमा पनि शब्दमै पनि हुन्छ होइन, यस्तो शब्दले मेबी अडियन्सलाई क्याच गर्छ भन्ने हिसाबले शब्दमै पनि एक खालको नराम्रो सन्देश दिने खालको शब्द पनि हुन्छ, तुच्छ शब्दहरू पनि बोलिएका गीतहरू अहिले बजारमा चाहिँ एकदम बिक्री भइरहेका छन्, अझ भनौँ न अहिलेको समयमा भाइरल भइरहेका छन् होइन। एउटा स्थापित गायिका भएको नाताले यतिका वर्षसम्म सङ्गीतमा साधना गरेको हिसाबले अहिले फ्याट्ट अनि अलिकति विकृति फैलाउने खालको गीतहरूले चाहिँ बजार लिइरहेको देख्दा कतिको चित्त दुख्छ तपाईँलाई?
त्यसमा हुन त अब जसले गीत सङ्गीत गर्नुभएको छ उहाँको पनि गल्ती हुन्छ र जसले सुनिराख्नु भएको छ उहाँको पनि गल्ती छ त्यसमा होइन।
उहुँ,
कहिले कहिले मैले यसो सुनिराखेको राख्दाखेरि, सोचिराख्दाखेरि यो कुराहरू चाहिँ हाम्रो श्रोता दर्शक पनि बेसुरा हुनुभएको हो जस्तो फिल हुन्छ होइन। तर अब हामीले जे दियौँ उहाँहरूले पनि त्यही, उहाँहरूले त्यही सुन्ने त हो है। र हामीले आफ्नो नेपाली कल्चरलाई, आफ्नो कला संस्कृतिलाई कुनतर्फ मोड्छौँ र कस्तो गीत सङ्गीत हामीले चाहिँ योगदान दिन्छौँ भन्ने कुरा हामी नै सजग हुनुपर्छ। त्यो कुरामा चाहिँ हामी कलाकारहरू नै सजग हुनुपर्छ भन्ने लाग्छ।
केही छ कलाकारहरूको लागि सजेस्ट तपाईँको सजग हुनपर्छ भन्ने?
मेरो सजेस्ट त केही पनि छैन, हेर्नु सबैको आफ्नो आफ्नो इच्छा हो होइन। अब किनकि अहिले झन् डिजिटलाइज भएको छ, सबै कुराहरू घर घरबाट गीत गाउनु सक्नुहुन्छ, घर घरबाट आफ्नो ट्यालेन्टहरू उहाँहरूले के अरे देखाउने मौकाहरू छ अहिले डिजिटलाइज भएर होइन सबै कुराहरू। र मैले भन्दा पनि अब आफैमा उहाँहरू सजग भएर हामीले कुन तरिकाले चाहिँ कन्ट्रिब्युसन गर्ने आफ्नो देशलाई, आफ्नो कला संस्कृतिलाई भन्ने कुरा हामी आफै नै सजग हुनुपर्छ। र पक्कै पनि त्यो सजगता उहाँमा छ भने उहाँले त्यही हिसाबले नै काम गर्नुपर्छ, कसैले सजेस्ट गर्नै पर्दैन यसमा।
ओके, आफ्नो आफ्नो हिसाबको काम पनि हुन्छ र जस्तै अघि हामीले कुरा पनि गरिसकेका छौँ होइन, अब त्यो प्रेसरभन्दा पनि एक हिसाबले सन्तुष्टिको हिसाबले काम गर्ने भन्ने पनि भइहाल्यो। र हामीले कुरा गरिरहँदा तपाईँले अब सिक्किममै पनि कति धेरै, आसाममा पनि कति धेरै गीत गाउनुभयो होइन, धेरै गीत गाएर धेरै एल्बम निकालेपछि पछाडिबाट मात्र तपाईँले नेपालमा चाहिँ कदम बढाउनु भयो।
इन्डिया आसाममा यस।
नेपाली त्यहाँ बसेर केही नेपाली गीत गाए पनि यहाँ आएर नेपाली साङ्गीतिक क्षेत्रमा धेरै पछाडिबाट समय दिनुभयो तपाईँले। उहाँ गाइसकेपछि धेरैजना गायक गायिका हुनुहुन्छ होइन, जस्तै आसामबाट हुनुहुन्छ, सिक्किमबाट हुनुहुन्छ, कालेबुङबाट धेरै गायक गायिका हुनुहुन्छ जो भाषिक हिसाबमा नेपाललाई एकदम माया गर्नुहुन्छ, नेपालीलाई होइन। अब सिमानाको हिसाबमा भारतबाट पनि उहाँहरूले त्यति नै अब प्रशान्त तामाङ हुनुभयो, तपाईँ हुनुभयो, धेरै गायक गायिका हुनुहुन्छ होइन। उहाँहरूलाई अब भारतबाट पनि त्यति नै छ नि त होइन, तर धेरै जसो चाहिँ नेपाली गीत सङ्गीतमा झुकाव देखिन्छ। यो नेपाली गीत सङ्गीतको लागि नै गर्वको कुरा हो फेरि होइन, यो धेरै गर्वको नेपाली गीत सङ्गीतले नेपाली भनौँ न एउटा साङ्गीतिक क्षेत्रले राम्रो राम्रो व्यक्तिहरू पाइरहेको छ। तर उहाँहरूको लागि त अपर्च्युनिटी जति नेपाली कलाकारको लागि खुम्चिनुपर्छ त्यति खुम्चिने अपर्च्युनिटी छैन नि त। तर पनि किन उहाँहरूले सबै ग्राब गर्न सकिराख्नु भएको छैन जस्तो लाग्छ तपाईँलाई? जस्तै प्रशान्तजी पनि इन्डियन आइडल जित्नुभयो तर एकदम खुम्चिएर नेपालमा मात्र सीमित हुनुभयो होइन, यो किन जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, मैले चाहिँ अब अरूको चाहिँ मलाई त्यति धेरै थाहा हुन्न, तर मैले मेरो विषयमा भन्नु जाँदा मेरो हजुरबुवाहरू पुर्खाहरू सबै सङ्खुवासभा पूर्वबाट हुनुहुन्छ, सङ्खुवासभाबाट, खाँदबारी सङ्खुवासभाबाट। र मेरो पापाले जहिले पनि मलाई भन्नुहुन्थ्यो कि आफ्नै पुर्खाको माटोमा तिमी जानुपर्छ र तिमीले योगदान दिनुपर्छ, तिमीले काम त्यहाँ गएर गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुहुन्थ्यो जहिले पनि। मेरो चाहिँ सानैबाट दिमागमा त्यो थियो हेर्नुहोस् होइन। र नेपाली गीत सङ्गीत प्रति यति धेरै झुकाव उहीँ हुँदैदेखि नै थियो मेरो, उहीँ हुँदै इभन मैले अब जयपुरमा 2003मा कम्पिटिसन भएको थियो होइन, नेसनल कम्पिटिसन हुँदा इन्डियाको विभिन्न ठाउँबाट प्रतिस्पर्धीहरू आउनुभएको थियो। त्यो बेलामा चाहिँ जज हाम्रो पिनाज मसानी, त्यही बेलाको एकदम राम्रो गजल गायिका होइन, उहाँ हुनुहुन्थ्यो। सुशीला रानी पटेल शास्त्रीय सङ्गीत गायिका र नौशाद हुनुहुन्थ्यो त्यो बेलामा जज। त्यो बेलामा मैले त्यहाँ हिन्दी नै गाएर नै मैले फर्स्ट रनर अप भएको गजल र फोकमा होइन। र पनि मेरो नेपाली गीत सङ्गीतप्रतिको झुकाव अर्कै नै थियो त्यो बेलादेखि नै। त्यहाँ हुँदाखेरि हामी 3-4 जना थियौँ त्यहाँ राम्रो नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनु। सायद त्यहाँ नेपाली गीत सङ्गीतलाई धेरै अगाडिदेखि मेरो ठुलाआमाको पालादेखि नै त्यहाँ हुँदाखेरि चाहिँ गीत सङ्गीत, नेपाली गीत सङ्गीतहरू गरि नै रहेको थियो, तर अडियन्स बिचमा पुर्याउने चाहिँ सायद हामी 3-4 जना छौँ त्यहाँ होइन। म थिएँ, मेरो साथी एकजना हुनुहुन्छ तिलक नेवार भनेर, अनि विजय कटेल भनेर हुन्छ जहिलेसम्म लेख्नुहुन्छ नि शब्द सङ्गीत गर्नु, उहाँ हुनुहुन्थ्यो, विकास राई भनेर हुनुहुन्थ्यो। हामी चार पाँचजना यसरी एउटा ग्रुप थियौँ कि उहाँ हामीले चाहिँ नेपाली गीत सङ्गीतमा योगदान दिनुपर्छ, यो ठाउँ यो चाहिँ हामीले लगभग यहाँको जति पनि नेपालीहरू हुनुहुन्छ आसाममा वा आसामदेखि बाहिर उहाँहरूले चाहिँ यो कल्चरहरू उहाँहरूले बुझुन् भन्ने हिसाबले त्यो बेलादेखि नै मेरो एकदमै धेरै झुकाव होइन नेपालीपन, नेपाली कला संस्कृतिप्रतिको र आफ्नो पुर्खाको माटोदेखि लिएर सबै कुराहरू उहाँहरू सुनिराखेको, हजुरआमालाई कसरी बिहा गरेर उता पुर्याउनु भएको थियो भन्ने कुराहरू सबै कहानीहरू सुनिराखेको। सो मलाई त्यो एकदमै चासो थियो र म आउने नै थिएँ म चाहिँ यतातिर होइन। मलाई अफर नआएको होइन, मलाई त्यही बेलामा उतैबाट सारेगामा पाको लागि पनि अफर आएको थियो र यतै बम्बईतिरै आएर तपाईँले स्ट्रगल गर्नुहोस् भनेर पनि नौसाददेखि लिएर त्यहाँ उहाँहरूले भन्नुभएको थियो। तर मैले मेरो नेपाली कला संस्कृति र मेरो नेपाली गीत सङ्गीतलाई नै चुज गरेँ मैले होइन, मेरो पुर्खाको माटोलाई नै चुज गरेँ। बाँकी अरूको चाहिँ अब त्यति भन्न सक्दिनँ।
सो चुज गर्ने हिसाबले नै होइन, पहिलाको गायक गायिकादेखि अहिले चलिरहेका गायक गायिकासम्म चाहिँ तपाईँले चुज गर्नुपर्दा तपाईँलाई एकदम धेरै गीत सुन्न मन लाग्छ उहाँहरूको होइन, कस्तो मिठो आवाज, आफ्नो आवाज मिठो भइरहँदा नि उहाँहरूको नि मनपर्ने कोही हुनुहुन्छ?
मलाई पहिलेदेखि नै स्वर किन्नरी तारादेवीज्यूको गीत एकदम धेरै सुन्ने, ठुलाआमाको मुखबाट पनि सुन्ने मौका पाएको छु र यहाँ पनि आएर धेरै जसो मैले आएपछि उहाँकै गीत धेरै सुनेँ मैले।
हजुर।
अनि हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको पनि एकदमै।
अहिलेको कोही हुनुहुन्छ एकदम उहाँहरूको गीतहरू सुन्न मन लाग्ने पर्सनल्ली?
अहिले त धेरै हुनुहुन्छ, धेरै राम्रो गरिराख्नु भइरहेको छ। अहिले नयाँ जेनेरेसनहरू पनि धेरै आउनुभएको छ। हाम्रो सुजन चापागाईज्यू एकदम राम्रो छ उहाँको, जुन उहाँको फ्युजनहरू छ होइन, जुन गीत सङ्गीतमा फोक र क्लासिकल जुन फ्युजनहरू हुनुहुन्छ, मलाई एकदमै मनपर्छ उहाँको गीत सङ्गीतहरू पनि।
कोल्याब गर्न मन छ? सँगै आएको छैन तपाईँहरूको गीतहरू
यस अफकोर्स हामीले त्यस्तै मौका मिलेछ भने पक्कै पनि कोलाब गर्छौँ हामी।
सुन्न पाऊँ, एकदम राम्रो हुन्छ जस्तो लागेको छ। गायिकामा कोही हुनुहुन्छ त?
गायिकामा त सबै धेरैजना हुनुहुन्छ, राम्रो राम्रो गायिकाहरू हुनुहुन्छ होइन। अहिले हामी सँगै सँगै अब भोइसमै पनि काम गरेको छौँ होइन। अन्जु दिदी हुनुहुन्छ, मेलिना हुनुहुन्छ, सबै राम्रो गाउनुहुन्छ सबैजना एकदमै।
ओके। सो अघिको कुरामा थोरै जोडिन मन लाग्यो, जुन स्ट्रगल, जुन प्रेसरको कुरा थियो होइन, अब तपाईँले पनि धेरै अप्स एन्ड डाउन झेलेर आउनु परेको छ, सबै मान्छेको लाइफमा हुन्छ। तपाईँ आफैले आफैलाई चाहिँ जब डाउन भएको टाइममा कसरी मोटिभेट गर्नुहुन्छ अनि फेरि कसरी उठ्नुहुन्छ? मिलनजीको चाहिँ के छ सूत्र?
यसले एकदम राम्रो क्वेसन गर्नुभयो एक्चुली यो होइन। कसरी पो भनौँ यसलाई है, मैले यसको सोचेकै रहेन रहेछु कसरी गरिरहेको छु भनेर है। तर यसो सोच्दाखेरि
केही न केही हतियार होला नि होइन, केही न केही सूत्र, केही न केही हतियार त।
के चाहिँ सूत्रभन्दा पनि यस्तो छ, म सबैजना मान्छे नै कमजोर हुन्छन् एउटा समयमा आएर, कुनै कुनै पल यसो सोच्दै जाँदाखेरि, किनकि मान्छे नै त हो, जहिले पनि उहाँहरूलाई दुःखमा रुने होइन, सुखमा हाँस्ने एउटा ह्युमन नेचर नै हो होइन। तर आफूलाई फेरि पनि स्ट्रङ बनाएर आज रुए पनि कराए पनि जे गरे पनि भोलि आफूलाई फेरि पनि स्ट्रङ बनाएर हिँड्नुपर्छ भनेर चाहिँ एउटा मानसिकता राखेर चाहिँ म हिँडिराखेको हुन्छु होइन। रुन्छु होला, कराउँछु होला होइन, तर भोलिपल्ट फेरि हाँसेर हिँड्छु, फेरि नयाँ बिहानीलाई अपनाएर नयाँ बिहानीको साथसाथै नयाँ ऊर्जाको साथमा फेरि म के गर्छु भनेर उठ्छु कि।
कतिजना चाहिँ रुनलाई नै लजाउनुहुन्छ कि होइन, रुन पनि त एउटा इमोसन हो, रुएर अझ त्यो सब कुराहरू सफा भएर एउटा नयाँ एनर्जी आउन सक्ला होइन, रुन पनि लजाउनुहुन्छ कतिजना, रुन पर्छ कहिलेकाहीँ?
कहिले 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 रोएको नराम्रो होइन, आफ्नो जति पनि मनको भडासहरू बरु के अरे मर्नुभन्दा बौलाउनु बेस भन्छ होइन। बरु तपाईँ बरु दुखी भएर त्यत्तिकै उ गर्नुभन्दा त रुएर आफ्नो भडासहरू निकाल्दा केही फरक पर्दैन। त्यो तपाईँ कमजोर भएको होइन, तपाईँ स्ट्रङ भएको हो। त्यो रुएपछि तपाईँ एकछिनमा हेर्नुहुन्छ तपाईँले आफूलाई कति स्ट्रङ भेट्नुहुन्छ तपाईँले, बुझ्नुभयो नि।
ओके। सो भडासको कुरा भइरहेको छ, रिसको कुरा आइहाल्छ, इमोसनको कुरा आउँदैछ होइन। रिसाएको बेला चाहिँ मिलनजीले आफ्नो रिस कसरी कन्ट्रोल गर्नुहुन्छ? रिस हजुरलाई पनि उठ्छ होला, ह्युमन नेचर।
पहिले त रिस कन्ट्रोल गर्ने कुनै उतो नै थिएन होइन, एकदमै कन्ट्रोल हुँदैन थियो। अहिले चाहिँ कन्ट्रोल गर्न सिकेको छु। अहिले रिस के हो, कस्तो हुन्छ त्यो भन्नु त मिल्दैन, रिस उठ्छ होइन। तर त्यही बेलामा रिस उठ्छ, हेर्नुहोस् एकदम रिस उठ्छ।
भन्नै नमिल्ने गरी।
त्यहीमाथि सिंह राशिको मान्छे हो म परेँ हेर्नुहोस् है। सिंह राशिको मान्छे भएकोले गर्दाखेरि पनि एकदम भाडाङ भुडुङ भन्ने बानी छ।
चलायो कि
अब त्यो बाघलाई चलायो भने, त्यो सुतिरहेको बाघलाई चलायो भने के हुन्छ भन्नुहोस् न, त्यस्तै नै हुन्छ कि।
सुतिरहेको बाघलाई गर्जिन्छ।
र रिसाएन भने रिसाउँदैन, रिसाएपछि फेरि नराम्रो तालले रिसाउँछ है। उसलाई शान्त गर्नुलाई नै, शान्त हुनुलाई नै त्यो टाइम लाग्छ। जस्तै बाघ हिँडिरहेको छ नि, त्यो रिसाएर चाहिँ हो त मेरो भित्र पस, अब बाघ हिँडिरहेछ भन्ने टाइप नै हुन्छ होइन। तर अहिले धेरै बुझ्ने भएको छु पहिलेभन्दा चाहिँ, आफूलाई कन्ट्रोल गर्न सिकेको छु। कन्ट्रोल गर्नु पनि सिक्नुभन्दा पनि त्यो आउँछ त के गर्नु, अब ह्युमन नेचर अब होइन, रिस उठ्छ त उठ्छ, अब उठ्नु दिने नि।
के गर्नु? के गर्नु?
तर अब त्यो बेलामा यसो आफूलाई चुप्प लाग्नु पर्यो, चुप्प लाग्दा राम्रो हुन्छ त्यो बेलामा होइन। रिसको आवेगमा के के बोलिन्छ थाहा हुँदैन, त्यो बेलामा आफ्नो बोलीमा कन्ट्रोल गरेको राम्रो हुन्छ भन्ने लाग्छ अहिले आएर। र त्यही हो, भोलि त्यही वचनले दुखी राखेको हुन्छ फेरि होइन, त्यो बेलामा भरिसक नबोलेको राम्रो जस्तो लाग्छ र यसो आफ्नो काहीँ गएर यसो शान्त ठाउँमा एकछिन बसेको राम्रो जस्तो लाग्छ।
जस्तो लाग्छ, तर उठेपछि उठ्यो त होइन, के गर्ने?
उठ्यो उठ्यो त अब के गर्ने,
अब खुसी हुँदा चाहिँ, एकदम धेरै खुसी हुँदा चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ तपाईँले? एकदमै के एक अति खुसी हुनुभयो।
त्यस्तो सेलिब्रेट गर्ने भन्ने नै हुँदैन हौ। मेन कुरा चाहिँ खुसी, अब हामीले लगभग धेरै कुराहरू हामीले अझै पनि जिन्दगीले सिकाउँदै जान्छ, त्यही बिचमा पनि खुसीलाई पनि दुःखलाई तपाईँले जसरी लिनुहुन्छ खुसीलाई पनि त्यसरी नै लिनु भन्छ, समान तरिकाले हेर्नुहोस् भन्ने चाहिँ धेरै त्यो नमातिने नआत्तिनु भन्ने त छँदैछ।
धेरै नमात्तिने सुखमा भन्छ नि
तर हामीले एउटा कुरा चाहिँ के सिक्नुपर्ने रहेछ भने सुखलाई पनि दुःखलाई जस्तै समान तरिकाले हेर्ने, दुःखलाई पनि सुखलाई जस्तै समान तरिकाले हेर्ने कि त्यो बानी गर्नुपर्ने रहेछ है। त्यो भयो भने चाहिँ तपाईँको लागि सुख पनि एउटै हो, दुःख पनि एउटै हुँदो रहेछ कि।
भन्ने चाहिँ सहज तरिकाले लान सक्यो।
सहज, जे पनि सहज तरिकाले हेर्नु पर्यो कि। अनि एउटा समान भावले, समानताले हेर्नुभयो भने, समान भावले हेर्नुभयो भने त्यो तपाईँको लागि सुख कुनै केही पनि होइन रहेछ कि, समान नै हो, दुइटै एउटै हो फिल हुँदो रहेछ कि।
तर I think तपाईँको लागि सबैभन्दा खुसीको क्षण भनेको गीत गाउन पाउनु, अडियन्सलाई गीत सुनाउन पाउनु होइन। थोरै खुसी बनाउन चाहन्छौँ, हजुर आफैले गीत गाउनुभयो भने एक्स्ट्रा खुसी तपाईँ आफैलाई नि मिल्छ, प्लस हाम्रो अडियन्स पनि खुसी हुनुहुन्छ, डबल फाइदा भयो यसमा।
अभियसली। अब के गाउँ त भन्नुहोस्, अब गीतहरू त सबै छन् होइन,
कुनै
के सुन्नु मन छ तपाईँलाई भन्नुहोस्।
फुलबुट्टे सारी सुनाउ न त,
अरे भगवान्, अस्ति भर्खर गएको नि आउने भन्नुपर्छ, तर धेरै भयो।
धेरै भयो कि, सुनाउ न।
मभन्दा पनि तपाईँ राम्रो, अहिले त मैले त गाइ नै रहेको छु, तपाईँ पनि राम्रो गाउनुहुन्छ। सुनि अस्ति हेरिरहेको थिएँ के केमा मैले यसो उयोहरूमा टुक्रा आइरहेको थियो कि कहिले कहिले टिकटकहरूमा यसो रिल्सहरूमा यसो टुक्रा आइरहेको सुनेको थिएँ।
ओहो, ओके। ए टिकटकमा छ?
तपाईँ सुनाउनुहोस् न आज मलाई।
होइन, फेरि कुनै दिन, अहिले फेरि यो प्रोग्राम हाम्रो अडियन्स भड्किन सक्नुहुन्छ, हामीले अन्तिमसम्म उहाँहरूलाई राख्नुपर्ने हुन्छ होइन।
आइया ल के गरौँ त अब, त्यसो सँगै गाउँ न त, त्यसो भए हुन्छ? के छ विचार?
सक्दिनँ होला म तपाईँसँग त।
आउँछ, किन सक्दैन, अस्ति नै गएको होइन सिरीमा सिरी पुरै गाइरहेको थियो त्यहाँनिर मसँग, अनि बिर्स्यो?
ए
मैले त बिर्सेको छुइनँ।
आज अलि ल।
ए ठिक छ। कान्छाको केश फिजारिएछ, काइँयोले चट्ट मिलाइदिउँ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। गाउनुहोस्।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको,
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
तिमीले हेर्दा मन मेरो हलचल भो।
Thank you.
Wow, मेरो नि सौभाग्य।
हजुर, कति राम्रो गाउँछ तपाईँ।
ल thank you so much. अब चाहिँ हामी आउट अफ कन्टेन्टतर्फ थोरै लागौँ, केही गेमहरू छन्, अफकोर्स गाउँ खाने प्रश्न अनि केही तपाईँलाई सजिलो होस् भनेर केही साङ्गीतिक प्रश्नले मैले एड गरेर गाउँ खाने कम गराएको छु।
अरे गाउँखानेको चाहिँ टाउको दुख्छ मलाई। ल हुन्छ,
ल त्यो त हजुरलाई सजिलो हुन्छ भनेर जाउँ है त त्यसो भए।
ल।
ओके, गीत गाउँदै रातैभरि नाच्ने, मोही खान पाए टाँसिएरै बस्ने, के हो?
हो, मलाई यस्तो चिजहरू कस्तो कम्ती आउँछ थाहा छ तपाईँलाई।
झन् गीत गाउँदै रातैभरि नाच्ने, मोही खान पाए टाँसिएरै बस्ने।
गीत मयो कुन चाहिँ वाला मयो हो? ए त्यो हो।
मै
गीत गाउँदाखेरि रातभरि नाच्ने, मै खान पाए टाँसिएर बस्ने।
गाउँ खाने कथामा म एकदम कमजोर छु। मै खान पाएँ टाँसिएर बस्ने, के हो त गीत गाउँदाखेरि रातभरि नाच्ने?
के होला त?
अलिक सजिलो सोध्नु मिल्दैन थियो?
झन् गीत रिलेटेड छ, गीत गाएर रातभरि नाच्ने यो मान्छे चाहिँ होइन क्या फेरि,
के भन्छ त अनि खै? चराहरू त पक्कै पनि होइन।
तर उड्न चाहिँ उड्छ,
कसरी उड्छ?
चरा होइन तर उड्छ।
उड्छ? एरोप्लेन त होइन। उड्छ भनेपछि त्यो पनि त उड्छ नि त।
कहाँ मै खाएरै बस्दैन, मै भन्नाले मै नै नहुन सक्छ त्यस्तै।
ए भन्नुहोस् न प्लिज, मलाई कस्तो गाह्रो भयो।
मान्छेलाई एकदम इरिटेट गर्छ क्या त्यसले, मान्छेलाई मनै पर्दैन त्यो चाहिँ।
इरिटेट गर्छ?
कहिले कानमा आएर कराइदिन्छ, गीत गाइदिन्छ।
मच्छर?
हो हो, अनि नआउने रहेछ त, नआउने रहेछ त, टाँसिएरै बस्छ नि त पायो भने होइन, पायो भने त ल लामखुट्टे मिल्यो।
ए थाहा पाएँ, कानमा आएर कराउनु भने चाहिँ थाहा भयो मलाई। लामखुट्टे, लामखुट्टे भयो त्यही। कम्ती गीत गाउँदा यस्तो उठ्छ ट्याम्म हानिन्छ गर्मीको टाइममा क्या त्यो चाहिँ।
एकदम इरिटेट गर्छ नि त। अनि तपाईँ जिनियस हुनुहुन्छ नि।
ए त्यति हो, अघि नै त्यो भनेको भए चाहिँ अघि भनिदिन्थेँ कि म।
थोरै टाइम। ओके, अर्को जाउँ है त।
ओके,
मानिसको त्यो कुन अङ्ग हो जुन जन्मेपछि आउँछ र मर्नु अघि गइहाल्छ?
जन्मेपछि आउँछ
जन्मजात आउँदैन।
हो र? के रहेछ त त्यो? मर्नु अघि के अरे?
के रहेछ त? मर्नु अघि जान्छ, जन्मेपछि मात्र आउँछ, जन्मसँगै आउँदैन।
कपाल
कपाल अलिअलि त हुन्छ,
आउँछ है, जन्मिँदै आइरहेको हुन्छ नि अलिअलि त, झरिसकेको हुन्छ नि त,
अनि मर्दा पनि त अलमोस्ट
कतिको त हुँदैन नि त,
सेतो हुन्छ कसैको।
टाक्लो पनि त हुन्छ नि।
अहिले त यस्तो प्रब्लम भइसक्यो, जवानीमै गइरहेको हुन्छ होइन,
ओके, त्यही भएर भनेको मर्नु अघि जान्छ भने।
तर जन्मिँदा नै हुन्छ अलिअलि भयो नि।
जन्मिँदा हुन्छ, जन्मिनु अगाडि आउँछ नि, ए जन्मेपछि आउँछ।
जन्मेपछि आउँछ, मर्नु अगाडि जान्छ।
रुनु
हो,
त्यस्तै हो, रुने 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 जस्तो लाग्छ, किन जन्मेपछि रुन्छ नि त बच्चा, मरेपछि त मलाई थाहा भएन।
अङ्ग नै हो कि त्यो, लाइक केही आयो कि त्यो इमोसनल, त्यो आँसु होइन के। कि त
आँसु होइन,
कोही मर्ने बेलासम्म रुनुपर्ने हुन्छ, त्यो पीडाले रुन पर्ने हुन्छ, अथवा
के अङ्ग हो त अनि त्यस्तो सबै चाहिँ छ त।
मलाई हेर्नु न त, तपाईँले आफैलाई हेर्दा देख्नुहुन्न। भन्नुहोस् के होला, यस्तो मजाले देखाइदिइरहेको छु एक्सप्रेस गरेर।
के हो भन्नु? हाँस
नजिक पुग्दै हुनुहुन्छ, यहाँनिर पुग्न नसकिने
हाँस भन्नु त हाँसेको हाँसो भइरहेको छ त
होइन, नजिक पुग्नु हुँदैछ कि हाँसो भनेर। ल तपाईँलाई मिलाउनै पर्छ क्या म।
के चिज हो त तपाईँले झन् दाँत?
अनि हो कि होइन?
ए अँ, कस्तो हो त यार।
यस्तो मजाले दाँत देखाइदिइरहेको छु।
अँ, किनभने अब दाँत त बच्चा जन्मिएपछि त आउँछ होइन, मर्नु अगाडि सबै झरिसक्छ, तर कपाल पनि अलिअलि चाहिँ हो है फेरि।
हो नि, कपाल पनि अलि है, दाँत अझ आएकै हुँदैन नि त।
अँ अँ, त्यो चाहिँ हो।
ल यस्तो मजाले देखाइदिइरहेको थिएँ, सब मिलाइराख्नु भएको छ।
तर अलिअलि त मिलाएँ नि त, अलिकति हिन्ट्स पाउनु पर्दो रहेछ।
अब लास्ट वान ल, गाउँ खाने प्रश्न धेरै सोध्दिनँ म।
ल प्लिज।
लास्ट वान, यो पनि तपाईँले मिलाउनुहुन्छ। त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ, धेरै आउँछ?
जुङ्गा?
हो,
जुङ्गा नै हो।
वा, हो कि होइन? हो कि होइन?
हो, केटीहरूको आउँदैन नि त, अलिअलि आउँछ, फ्यालिरहेको कतिको त देखेको पनि छु यार जुङ्गा छोरी मान्छेको पनि होइन, तर कम्ती हुन्छ छोरा मान्छेको भन्दा।
अलिअलि कसै कसैको देख्नु कम्ती हुन्छ, केटाहरूको धेरै हुन्छ।
अँ,
वाउ, अझै सोधिराख्नु पर्ने रहेछ, तर ठिक छ, हामी तिनवटामै रोक्यौँ है त।
नाइ पुग्यो अब भयो। ल
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म बोलको गीतको लेखकको हुनुहुन्छ।
यार, तपाईँले कस्तो कन्फ्युज बनायो होला। पख्नु है। सङ्गीत चाहिँ हाम्रो सायद महेश खड्का दाइले गर्नुभएको हो होइन?
लेखकमा जाउँ न,
लेखक कस्तो अनसर्टेनली सोधिदिएको त अनि अनि सरी यार।
अगाडि डाक्टर लेख्नुहुन्छ उहाँले, सजिलो होस् न।
डक्टर कृष्णहरि बराल सर हो, मलाई त्यस्तै लाग्यो हो।
हो, ल मिलिहाल्यो त। ओके, नेक्स्टमा जाउँ, लास्ट वान है यो चाहिँ, यो नि म्युजिक रिलेटेडै छ।
ल
मखमली पछ्यौरीले सानो बोलको गीतको गायक उदित नारायण झा हुन् भने गायिका को हुन्?
पख्नु।
कस्तो याद, नाम याद नआएको मलाई, पाउनु ल। उदित नारायण साधना सरगम हो कि?
यस चाहिँ यसबाटै छ नाम, ल साधना होइन तर यसबाटै छ, हजुरलाई सजिलो बनाइदिन।
कस्तो कन्फ्युजन भयो यार, यो यस्तो टाइममा यादै आउँदैन कि फेरि।
एउटा जोनमा गएर हुन्छ नि त।
साधना होइन, मलाई टोन एकदम याद छ होइन, तर नाममा याद आइरहेको छैन कि मलाई। टोन एकदम याद छ मलाई। को भन्नुहोस् त?
सञ्जीवनी।
सञ्जीवनी, यस यस, हो, टोन याद छ, याद आइरहेछ मलाई।
ओके, टोन चाहिँ याद छ, उहाँको डिफ्रेन्ट छ नि त।
टोन चाहिँ याद आइरहेछ, कस्तो नाम नआयो क्या, याद नभयो क्या मलाई।
ओके, यो सँगै अब यो रिलेटेड हाम्रो सेगमेन्ट सक्यो, अर्को सेगमेन्टमा जाउँ। ओके, सो अर्को सेगमेन्ट छ होइन, अर्को सेगमेन्टमा चाहिँ तपाईँ पर्सनली कमेन्टहरू पढ्नुहुन्छ?
पढ्छु नि, सबै आफै चलाउँछु अनि लगभग सबै त पढ्नु भ्याउँदिनँ,
सबै पढ्न भ्याउनुहुन्छ? केही भ्याउनु नभएका होला, केही भ्याउनु भएका, केही उत्कृष्ट कमेन्टहरू हामीले तपाईँमा पेस गर्दैछौँ।
सबै त पढ्नु भ्याउँदैन।
सो हाम्रो पहिलो कमेन्ट छ, साक्षात देवी सरस्वतीको बास छ गलामा, सुमधुर अनि मिठास आवाज भन्नुभएको रहेछ। के भन्न चाहनुहुन्छ यसमा?
बच्चेको रुला हो कि क्या भने, बच्चालाई रुवाउनुहुन्छ कि क्या भनेको नि।
बच्चेको
सो स्विट, कस्तो प्राउड फिल हुन्छ यसरी उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ, कस्तो लाग्छ कि अझै धेरै गर्नु छ कि क्या हो जस्तो लाग्छ।
यस्तो कुराले अझ प्रेरित बनाउँछ।
प्रेरित हुन्छु म अझै धेरै।
तपाईँलाई लाग्छ साक्षात मेरो आवाजमा सरस्वतीको बास छ? I mean आफ्नै आवाज कति मनपर्छ तपाईँलाई?
मलाई मनपर्छ आफ्नो आवाज, जे छ जस्तो छ जति छ मनपर्छ।
पढ्नै पर्यो। ओके, नेक्स्टमा जाउँ। सिस हजुरले त आफ्नो मत माटोलाई दिनुभयो नि है भन्नुभएको रहेछ, कसलाई दिनुभयो मत?
नेपाललाई नै दिएको हो,
नेपाललाई नै
किनकि अब जसले नेपाललाई राम्रो गर्नुहुन्छ होइन, नेपाल पनि त माटो नै, नेपाल आमाको उन्नति प्रगति भनेको सबैको उन्नति प्रगति हो।
हुन जरुरी छ, त्यो गोप्य नै राखौँ, ठिक छ। अब नेक्स्टमा जाउँ हामी। घन्टी नै हो मिलन म्याम त भन्दै हुनुहुन्छ।
यो कमेन्ट हेर्दा चाहिँ मेरो एउटा गीत याद आयो, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको भन्ने गीत के।
यो सबले यो गीत गाएर पुरा सपोर्ट गरिराख्नु भएको थियो होइन?
मेरो आफ्नै गीत हो यो, याद आयो मलाई।
यो गीत उयो पनि भइरहेछ, सुनौ न त यो गीत, यो एन्सर तपाईँ भन्न चाहनुहुन्न?
भयो भइहाल्यो भइहाल्यो।
भइहाल्यो, ल ठिक छ त्यसो भए। अर्कोमा जाउँ। भोइस किड्समा हजुर हुनुहुन्छ कि नै यसपालि? प्लिज हजुर आउनु ल।
So sweet. उहाँहरूले सम्झिनु, भोइसको टिमले सम्झिनु भयो भने म आउँछु पक्कै पनि, ठिकै छ।
सो भोइस आइरहँदा कमेन्ट त छैन, मलाई ठिक्क याद आयो, जोडिहाल्न मन लाग्यो होइन। रियालिटी सो अन्य पनि रियालिटी सो सँगसँगै भोइसमै पनि प्रायः जति भन्या हुन्छ पछाडि चाहिँ त्यति आउँदैन भन्ने कति गुनासो पनि भइरहेको हुन्छ, त्यो खासमा के हुन्छ ट्यालेन्टहरूलाई
को ट्यालेन्टहरू उहाँहरूको अगाडि आइराखेको हुँदैनन् भन्ने कुरा।
केही छ यसमा, के हुन्छ खासमा?
होइन, यस्तो छ, कतिजना त राम्रो गरी पनि राख्नु भइरहेछ होइन। अब त्यही हो, उहाँहरूले कति त्यो जुन नेम फेम छ त्यो चिजलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुराले पक्कै पनि अर्थ राख्छ। अनि कहिले कहिले चाहिँ के हुन्छ भने त्यहाँ त्यो प्लेटफर्म हाम्रो जस्तो भोइस जस्तो प्लेटफर्ममा यति धेरै नेम फेम पाइसकेको हुन्छन् कि उहाँहरूलाई त्यो कहिले कहिले सम्हाल्नु पनि गाह्रो हुन्छ कि जस्तो लाग्छ कि, अनि त्यसलाई कन्टिन्यू गर्नु पनि गाह्रो हुन्छ कि जस्तो लाग्छ होइन। अनि त्यसले गर्दाखेरि अब झन् मेहनत गर्नुपर्ने हुन्छ उहाँहरूले। त्यही हिसाबले हेर्दा केही ट्यालेन्टेडले राम्रो गरिराख्नु भइरहेछ, जस्तै मैले जितेकै विनर टिमबाट विनोद राईले पनि राम्रै गर्नुभएको छ उहाँहरूले केही हदसम्म होइन।
विनोद
अनि एक दुईजना अझै राम्रो हुनुहुन्छ। त्यही त हो नि, अहिले कम्पिटिसनको जमाना छ, कतिलाई सुनिन्छ कतिलाई सुनिँदैन, त्यही हो।
अवश्य पनि। सो अर्कोमा जाउँ अब। लिम्बुनी हुन मन लागे जस्तो छ भन्नुभएको रहेछ।
म सबै हो, म कलाकार हो, म गायिका हो, म सबैको हो। त्यही भएर जुन पनि ड्रेस लगाउनु मनपर्छ होइन, चाहे तेह्रथुमे ढाका होस्, चाहे नेवारी होस्, चाहे होइन, चाहे जुन पनि होइन, चाहे गुरुङ होस्, चाहे मगर ड्रेस होस्, चाहे तामाङ होस्, सबै ड्रेस लगाउनु मनपर्छ। र मैले जुन ड्रेस लगाएँ पनि म त्यस्तै देखिन्छु फेरि। जुन ड्रेस लगाएँ म त्यही उहाँकै जस्तो देखिन्छु कि म फेरि।
त्यही उहाँ जस्तै। यो चाहिँ फेरि राम्रो पनि भयो नि त।
हो।
अर्को जाउँ है त। तपाईँ भनिरहनु तपाईँ अर्को बिहे नगर्ने तपाईँ भन्नुभयो, त्यस्तै भनिरहनु तपाईँ अर्को बिहे नगर्ने तपाईँ भन्नुभएको रहेछ।
ए अँ, कति धेरै चिन्ता लिनुभएको भने उहाँले मेरो बिहे खाने उहाँलाई एकदमै धेरै के अरे इच्छा रहेछ होइन।
अह अह
अब यो इच्छा चाहिँ मेरो इच्छामाथि भर पर्छ होइन।
अह
अब हेर्दै जाउँ न समयले कता कता पुऱ्याउँछ। अब बिहे गरिन्छ कि नगरी बसिन्छ कि, तर यो चिन्ताको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई।
धन्यवाद। अहिलेसम्म त्यो तयारी केही छैन, त्यो सोच्नु भएको छैन।
तयारी अहिले त्यस्तो केही सोचेको छैन मैले।
ओके, अर्कोमा जाउँ। Okay, Nepali music industry queen most beautiful singer.
So sweet, मलाई एउटा क्विन, ओ my God, यस्तो यस्तो कमेन्ट पढ्दाखेरि चाहिँ यो यहाँ दिदी हुनुहुन्छ होइन, सब्बु खड्का थापा, प्रायः उहाँले कमेन्ट गरिरहेको, उहाँको चाहिँ म कमेन्ट कुनै कुनै यस्तो कमेन्टहरू हुन्छ कि त्यो नोटिस भइराखेको हुन्छ कि, र कन्टिन्युसली एउटै टाइपको कमेन्ट गरिराखेपछि त्यो नोटिस हुँदो रहेछ क्या।
त्यो मान्छे नै याद हुन्छ।
सब्बु खड्का थापा सायद I think उहाँ अलिकति देखि पनि रहेछ नाम, उहाँले प्रायः यही एउटा जस्तो कमेन्ट गर्नुहुन्छ, तर कति धेरै चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ मलाई, कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हो, थापा नै हो।
उहाँलाई thank you so much यो यति ठुलो शब्दको लागि। यसरी नै मलाई माया गरिदिनुहोस्, यसरी नै मेरो ऊर्जा बढाइराख्नुहोस् भन्छु।
हस्, अर्को जाउँ। कति पीडामा हुनुहुन्छ हजुर भन्नुभएको रहेछ। कति पीडामा हुनुहुन्छ अहिले तपाईँ?
म हेर्नुहोस्, पीडा र मैले अघि पनि कुरा गरेको थिएँ, सुख दुःख त कसको भागमा हुँदैन र होइन, तर त्यसलाई चाहिँ समान तरिकाले लिएर अगाडि बढ्नु नै अनि प्रत्येक लडेपछि उठ्नु नै ठुलो कुरा हुन्छ होइन।
हुँदैन र।
लड्नुहोस्, जिन्दगी नै तपाईँको। मैले अस्ति नै एउटा कमेन्ट ऊ पनि लेखेको थिएँ कि पोस्ट पनि होइन, म जीवनको खाली पाना हुँ होइन, त्यसमा लेखिने कहानी म भनेर कि जिन्दगी जीवनको खाली पाना हो, जिन्दगी होइन खाली पाना हो, त्यसमा लेखिने कहानी म भनेर भनेको थिएँ कि मैले।
वाह।
र हाम्रो प्रत्येक दिन मलाई चाहिँ नयाँ एउटा खाली पाना हुन्छ बिहान उठेपछि होइन, त्यहाँ अनि दिनभरिको कहानी तपाईँले लेख्नुहुन्छ। अब भोलि उठ्नु चाहिँ हुन्न, उठ्नुहुन्न कसलाई थाहा छ र होइन, तर आज दिनभरिको कहानी लेख्नुहोस् न, भोलि फेरि अर्को कहानी सुरु हुन्छ होला जिउँदो भए होइन।
आफैले। अवश्य पनि।
त्यही हो कुरा कि।
सो अर्कोमा जाउँ। कहिले बुढी नहुने मान्छे रे।
बुढी किन हुनु पर्यो भने कि बुढी चाहिँ केले, बुढो केलाई भनिन्छ भन्ने कुरा कि तपाईँको शरीरलाई भनिन्छ कि, तपाईँको मनलाई भनिन्छ कि, तपाईँको सोचलाई भनिन्छ कि, तपाईँको खुवाइलाई भनिन्छ कि, हिँडाइलाई भनिन्छ कि, बुढो केलाई भनिन्छ? जब तपाईँ आफूले आफूलाई सबै तरिकाले चाहिँ जिन्दगी जिउनु छोड्नुहुन्छ नि होइन, तपाईँ तब सोच्नु क्या म बुढो भएँ भनेर होइन, होइन।
अवश्य पनि।
तर म त्यो त मलाई लाग्छ कुनै कसैले पनि छोड्छ जस्तो लाग्दैन। तपाईँ आफ्नो जिन्दगी त जिउनुहुन्छ र हाँसी खुसीले जिउने कोसिस गर्नुहुन्छ, अनि किन बुढो हुने त अनि र?
जिइन्छ। किन हुने होइन? ल यही खुसीमा अर्कोमा जाउँ। अवश्य हामी केही व्यक्तित्वहरूको कसैको तस्बिर नै देखाउँछौँ, उहाँहरू चाहिँ कसरी चिन्नुहुन्छ त्यो बारेमा भन्नु, अथवा कसैको चाहिँ आँखा कुनै शरीर अनुहारको कुनै अङ्ग देखाउँछौँ, त्यो अङ्ग हेरेर चाहिँ उहाँ को हो चिन्नुपर्छ।
हो।
फुल फोटो छ भने चाहिँ उहाँको नाम अनि उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले त्यो भन्नुपर्ने हुन्छ। सो उहाँको नाम अनि उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ चाहिँ?
मलाई गाली गर्छ नि पक्नु त एकछिन, को हो, को हुनुहुन्छ भन्नु त? मेलबा देवी होइन, अरुणा लामाज्यू को हुन् त? मैले देखेको चाहिँ हो होइन, तर कस्तो ठ्याक्कै ठम्याउनु सकिनँ कि मैले गाली खान्छ नि।
ल नामै राखिदिन्छौँ नि त, ल तपाईँ आफै हेर्नु होला।
ठिकै भनेको रहेछु त, अनि किन मलाई कन्फ्युज गरेको? अनि मलाई नभन्नु न त्यसरी।
ल के छ त उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ, उहाँको गीतहरूबाट कतिको इन्सपायर हुनुभएको थियो?
उहाँको विषयमा पढेको पनि छु मैले। अनि मेलबा देवीज्यूको विषयमा पहिलेको नेपालको पहिलो गायिका होइन, र एकदमै सायद धेरै उहाँको जिन्दगीको पनि धेरै उतार चढावको कहानी पढेको छु मैले। मैले जति मलाई याद थाहा छ, पढ्दाखेरि जति याद छ, र त्यही हो।
त्यही हो नेपालको first female singer.
Female singer हुनुहुन्छ,
या अर्कोमा जाउँ अब।
एकदमै राम्रो सङ्गीतकार, लिरिसिस्ट पनि हुनुहुन्छ, गोपाल योन्जनज्यू हुनुहुन्छ।
हो, ल नाम हेरौँ। सो केही छ उहाँलाई
के भन्नु सकिन्छ र उहाँ जस्तो एउटा इतिहासहरूलाई खासै केही भन्ने नै हुँदैन कि हामीले सिक्ने मात्रै हो।
विशेष के सिक्नु भएको छ उहाँबाट चाहिँ?
उहाँहरूको गीतहरू सुनेको छु, उहाँको जुन कम्पोजिसनहरू मलाई एकदम धेरै मनपर्छ।
एकदमै।
मिठास जुन छ कम्पोजिसनमा होइन, त्यो एकदमै धेरै मनपर्छ मलाई।
ओके, सो अर्कोमा जाउँ है त। यो चाहिँ को हुनुहुन्छ होला?
अरे बाबा रे, आँखा मात्रै देखाएर होइन।
तपाईँले ठम्माइदिनु, ठम्माइदिनु, अब को हुनुहुन्छ होला त?
प्रेमध्वज प्रधान सर त होइन नि,
अझै गेस गर्नुहोस्। उहाँ हुन नि सक्नुहुन्छ, नहुन नि सक्नुहुन्छ।
किनकि आँखा त्यस्तो त्यस्तै लाग्यो मलाई। जुन उहाँको त्यो हुन्छ नि एउटा कामनेस आँखामा होइन, अनुहारमा त्यस्तो हुन्छ कि उहाँ बोल्दा पनि बिस्तारै बोल्नुहुन्थ्यो। सरसँग मैले भेटेको पनि छु, उहाँको नामको सम्मान पनि पाएको छु, तर हो कि होइन भन्ने कुरा प्रेमध्वज होइन, कसरी थाहा पाउनु त मैले अब आँखामा मात्रै चिन्नु त गाह्रो भयो मलाई।
हो, पास नै हो कि कुनै नाम भनिराख्नुहुन्छ?
हो नि, नारायण गोपालज्यू त होइन?
हो कि होइन त?
हो भने हो भन्नु, होइन भने होइन भन्नु न, तपाईँ झन् कन्फ्युज पार्नुहुन्छ मलाई।
ल के लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
घरिघरि उहाँ जस्तो पनि लागिरहेछ। हो
ल एउटा फिक्स भनिदिनु, दुईजनामा को हुन्छ?
नारायण गोपालज्यू?
हो,
ल हो, त्यो हेरौँ न त, ल हो त, हेरौँ न त।
ल हेर्ने हो, ल फुल पिक्चर हेरौँ है त। ओके, वाउ।
हो रहेछ।
सो उहाँबाट उहाँको गीतहरू कतिको सुन्नुहुन्छ होइन?
ए आँखा, ए उहाँको टन्नै छ गीतहरू है, कुन चाहिँ गीतको कुरा गर्ने र होइन?
तपाईँलाई एकदमै उहाँको अति नै मनपर्ने, धेरै सुन्नुभएको गीत चाहिँ कुन हो त?
ए कति चाहिँ गीतहरू छ उहाँको होइन, प्रायः जसो नै गीत अब सुनिराखेको हुन्छ। खुसीको गीत भनौँ कि दुःखको गीत भनौँ कि मुभीको गीत भनौँ कि होइन, सबै गीतहरू नै छ। अब यो एउटा गीत भनेर मात्रै उहाँको के अरे त्यो म ऊ लिन सक्दिनँ कि एउटा गीत मात्रै नाम लिएर चाहिँ त्यो कुनै पनि त्यो भन्न सक्दिनँ कि त्यसरी।
है, ओके। केही छ उहाँको बारेमा अन्य केही थप्न मन लागेको?
इतिहासको पुरानो जेनेरेसनदेखि लिएर अहिलेसम्म यङ जेनेरेसनहरूले मन पराएको, एउटै समान तरिकाले अहिलेसम्म पनि मन पराएको पूजा गर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
पूजा गर्ने व्यक्ति नै भनौँ।
गीत सङ्गीतलाई पूजा गर्ने व्यक्ति हुनुहुन्छ।
ओके, सो अर्कोमा जाउँ।
हाम्रो सुरज होइन, उहाँ फोक सिङ्गर नै हो I think.
यो उहाँ चाहिँ हो
फोक सिङ्गर हो, फोक सिङ्गर हो होइन। मैले अनुहार देखेको उहाँको होइन, प्रायः म गरिराखेको पनि हुन्छ, लोकगायिका हुनुहुन्छ होइन।
लोकगायिका नै हो, त्यो पनि मिलाउनु भयो।
तर आज मलाई नाम भन्नुलाई चाहिँ गाह्रो पर्ला जस्तो छ। के दुरा त होइन, बिमा कुमारी दुरा हो त्यही के। यति त म मिलाएपछि त त्यति त मलाई अनि पाउनुपर्छ नि त छुट अनि
खै नाम, ल ल ल नामै हेरौँ न त।
किनकि मैले लास्ट नामै मिलाएपछि त अनि त्यति छुट पाउनुपर्छ नि मैले। वाह।
वाह, केही छ उहाँको गीतहरू कतिको सुन्नुहुन्थ्यो?
उहाँको त्यति धेरै सुन्नुभन्दा पनि अब फोक गीतहरू मन त पर्छ, तर पुरानो गीतहरू अहिले छट्टै याद चाहिँ आइरहेको छैन फेरि मलाई। फेरि
ओके, केही छ उहाँलाई उहाँको बारेमा के भन्न मन लागेको?
खासै केही पनि छैन। अब उहाँहरू सबैजना अब गीत सङ्गीतलाई योगदान दिने मान्छेहरू हुनुहुन्छ, उत्तिकै प्रिय मान्छेहरू हुनुहुन्छ सबै होइन।
उहाँहरूको थालनीले नै यहाँसम्म।
सो हामी सबै सिकिरहेछौँ उहाँहरूबाट नै सबै कुराहरू, त्यही हो।
ओके, अर्कोमा जाउँ।
मेलिना हो यिनको चिम्सी आँखा, चिम्रा आँखाले।
अरूको नि हुनसक्छ नि, विचार गर्नुहोस् है।
मेरै त होइन नि, म पनि चिम्रो नै छु।
हेर्नुहोस् हेर्नुहोस्,
घरिघरि मेरो जस्तो पनि देख्छु, घरिघरि मेलिनाको जस्तो देख्छु।
कसको होला त अब?
मेरै हो कि क्या हो? मेरो नै हो, मेरो परेला आँखी भुइँबाट अलिअलि त्यस्तै लाग्दैछ। मेरो हो,
दुईजनामा एकजनाको पक्का हो, अब कसको एकजना फिक्स भनिदिनु तपाईँ ल।
मेलिना हो जस्तो लाग्छ। अलिक टाढोबाट हेर्नुपर्छ कि क्या हो? राख्नु ल, मेलिना हुन् हो होला, त्यस्तै लाग्यो।
हेर्नु हेर्नु, हो स्योर हो? यति दुःख गरेर हेरेपछि मिलो मिलेन अब हेरौँ है।
किन तिनको र मेरो यो अलिक मेरो पनि चिम्रो चिम्रो आँखा छ कि, हो रहेछ।
केही छ उहाँको रोचक कुरा हामीलाई थाहा नभएको सँगै?
एकदम रमाइलो हुनुहुन्छ उहाँ एकदमै। हामी भोइसमा हुँदाखेरि यति धेरै रमाइलो गर्छौँ कि अब यो एउटा मात्र भनेर कुरै छैन कि, रोचक कुराहरू त्यत्तिकै हाँसेको हाँसेकै हुन्छ कि के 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 कुरा गर्छौँ हामीहरूलाई नै थाहा हुँदैन।
केही छ उहाँको अनौठो बानी, केही रोचक कुरा जुन हामीलाई थाहा नभएको, तपाईँलाई थाहा भएको?
त्यस्तो अनौठो बानी त मलाई खासै केही पनि थाहा छैन, बस एकदम मिलनसार मान्छे हुनुहुन्छ एकदमै एकदमै।
एकदम मिलनसार। ओके, अर्को जाउँ अब। को हुनुहुन्छ होला त?
यो तपाईँले कस्तो आँखा कान नाक मुख ओठ देखाएर हैरान पार्नुभयो भने मलाई। यो कसको ओठ हो त अब? मेरो त पक्कै होइन, मेरो छैन यस्तो।
ल ट्राई गर्नु।
र के अरे हाम्रो पुरानो एकजना गायिका, पुरानो पनि होइन है फेरि,
गायिका नै हुनुहुन्छ,
गायिका हुनुहुन्छ रिमाल, रिमाल नै हो, रिमाल I think होइन।
रजिना रिमाल भन्न खोज्नुभएको
रजिना पनि भन्नु खोजेको थिएँ तर होइन होला।
हो?
हो,
हो कि होइन? तपाईँ क्लियर भन्नु न।
ओठको अलिकति त्यो चाहिँ त्यो अलिक उठ्यो उठ्यो लागेर कि
उहाँ पनि एकदमै लोकप्रिय गायिका हो, चर्चित गायिका हो।
हो।
अडियन्सको धेरै माया पाउनु भएको छ, चर्चामा आइराख्नुहुन्छ,
अब अहिले बहिनीहरू त धेरैजना हुनुहुन्छ।
धेरै चर्चामा आइराख्ने गायिका हो उहाँ।
एलिना हो?
हो कि होइन? क्लियर भनिदिनु अनि हामी हेरिहाल्छौँ।
त्यो ओठले चाहिँ मैले पक्कै पनि थाहा पाउनु सकिनँ कि, त्यति धेरै ध्यान दिएर ओठ हेरेको छुइनँ कि मैले। मेरो त होइन यो पक्कै, घरिघरि तपाईँले म भनेर पनि झुकाउनु सक्नुहुन्छ कि यो मेरो ओठ होइन। हेत्तेरिका हो,
गाह्रो पऱ्यो
साह्रै गाह्रो भयो कि मलाई। ए तपाईँ नै भनिदिनुहोस्।
हो? एउटा एउटा के भनिदिनु न त।
अब एउटा भनेर कसरी थाहा हुन्छ मलाई भन्नु त? मैले जो किनकि मैले यो
गड,
पत्तै पाइनँ कि मैले ओठको अब सब त्यसरी।
मेलिना जस्तै छ क्या नाम पनि,
मेलिना मैनाली होला त्यसो भए।
जस्तै भने मेलिना नै त हुँदैन नि त।
मेलिना मैनाली त्यसो भए। अलिअलि छ है, यस अलिकति उठेको छ।
ल ठिक छ, हेर मैले तपाईँलाई बुझाउनै सकिनँ के, मेलिना जस्तै एलिना हुन्छ नि त।
मैले अघि भनेकै थिएँ त अनि एलिना हो भनेर,
अनि तपाईँले फेरि अडिग रहनु भएन नि त, ल जाम भन्दा होइन अझै तपाईँ हेर्नुभयो नि त, तर मिलाउनु भएको थियो।
मैले मिलाइसकेको थिएँ, तपाईँले मलाई कन्फ्युज गराउनु भयो कि।
त्यो त म पाउँछु, तपाईँले अडिग,
अनि एलिना हो भन्दाखेरि चर्चामा आउने गायिका प्रायः चर्चित उयोमा गरिराख्नुहुन्छ उहाँले भन्नुपछि एलिना हो भने मैले पक्कै पनि भने, तपाईँले मलाई कन्फ्युज बनाउनु भयो कि।
तपाईँले त्यसमै हो भन्न पर्थ्यो नि त।
एलिना भनेपछि चुप लाग्नुपर्छ नि त अनि।
म चाहिँ केही छ उहाँ कस्तो लाग्छ तपाईँलाई?
ओके छैन, उहाँ आफ्नो जे हुनुहुन्छ एकदम ठिक हुनुहुन्छ, आफ्नो तरिकाले अघि बढिराख्नु भएको छ, त्यही हो।
ओके, अर्कोमा जाउँ त्यसो भए। ल को हुनुहुन्छ होला? उहाँ चाहिँ गायक होइन है, गायक गायिका साङ्गीतिक क्षेत्रबाट हुनुहुन्न, सामाजिक व्यक्तित्व नै हो,
अब यस्तो झन् थाहा हुन्छ त मलाई झन्। यो ऊदेखि जस्तो लाग्यो मलाई, पोलिटिसियनहरू कोही हो त्यस्तै त्यस्तै फिल भयो।
चर्चित अनुहार हो नि त। हजुर हजुर, ल
गगन थापाको हो कि जस्तो लाग्यो, बाङ्गो बाङ्गो आँखा छ।
म त तपाईँलाई अझै कन्फ्युज बनाउँछु होइन? ल
होइन होइन हो जस्तो लाग्यो। ओइ पख्नु ल, अलिक बाङ्गो बाङ्गो उहाँको यसो हेर्दाखेरि त्यो होइन हो गगन थापाज्यू नै होला सायद, I think.
हो कि होइन त?
आँखा अलिकति त्यस्तै लाग्यो।
ओके, ल जाउँ त।
जान्दो रहेछ त।
के हो,
ए लाग्यो मलाई अलिक खुसी लाग्यो मलाई आफूलाई अहिले।
केही छ उहाँलाई? अब भर्खरै इलेक्सनमा उहाँको सोचे जस्तो मत आएन, त्यसमा तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि केही भन्न चाहनुहुन्छ कि उहाँलाई?
आएन, म त्यसमा म अहिले न्युट्रल छु अहिले। यस्तो कुरामा म न्युट्रल छु। बेटर लक नेक्स्ट टाइम भन्छु।
ओके, हस्। अर्को
यो कोही हिरोइन हुनुहुन्छ जस्तो लाग्यो मलाई। हो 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 होइन,
ल, को हुनुहुन्छ त? ल भनिदिनु।
म त पक्कै होइन। को हो त?
ल जाउँ जाउँ जाउँ।
निरुता थापाज्यू त होइन नि, निरुता दिदी त होइन नि, त्यस्तो लाग्दैछ घरिघरि।
हो कि होइन? ल तपाईँ एउटा अडिग भइहाल्नु ने। ल, यो फिल्मीमा केही समय हुनुहुन्थ्यो, गायिका होइन उहाँ।
कुन कुन सेक्टरबाट भन्नु त?
अहिले उहाँ पनि एकदम चर्चित व्यक्तित्व हो, एकदम चर्चामा हुनुहुन्छ।
के अहिले राजनीतिमा आउनुभएको छ?
उहाँले फिल्म पनि खेल्नु भएको थियो।
फिल्म पनि खेल्नुभयो भनेपछि त अब आँखा टिका है, कस्तो मलाई म त माथिकै कोठी हो।
हजुर
उहाँलाई चाहिँ मैले ठमाउनु सकिनँ।
हो, जाउँ त त्यसो भए। ल,
ए हाम्रो हो र, ए अँ एउटा मुभी हेरेको थिएँ मैले, आशिका तामाङज्यू, के अरे उहाँसँग हाम्रो के अरे हिरो हुनुहुन्थ्यो नि, नाइ जीवन लुइटेल, आर्यन सिग्देल पनि, अनि अरू एकजना हाम्रो के अरे
उहाँले फिल्म नै खेल्नु भएको थियो नि त। आशिका तामाङ क्लिप आएको आइगर्छ। जीवन लुइटेल कि आर्यन सिग्देल हो? आर्यन सिग्देल, आर्यन सिग्देलसँग खेल्नु भएको छ। ल ठिक छ, उहाँ भर्खरै मात्रमा विजय हुनुभएको छ, कसरी शुभकामना दिनुहुन्छ त उहाँलाई?
एकजना राम्रो ठिक छ, एकदमै शुभकामना छ उहाँलाई। अब एकदम राम्रो देशको उन्नति प्रगतिको लागि राम्रो योगदान रहोस्, राम्रो तरिकाले उहाँले देशलाई योगदान गर्न सक्ने तरिकाले चाहिँ त्यही हिसाबले अघि बढुन्। राम्रो के अरे आगामी दिनमा चाहिँ देशको उन्नति प्रगतिमा चाहिँ ठुलो हात थियो उहाँको पनि, उहाँले पनि राम्रो काम गर्नुभएको छ भनेर सुन्न पाऊँ।
ओके ओके, सो हाम्रो यो अन्तिम सेगमेन्ट रहेको थियो।
त्यही।
यो अन्तिम सेगमेन्ट सँगसँगै हामी अन्तिममा आइसकेका छौँ, प्रोग्राम पनि लगभग लगभग अन्तिममा आइसकेका छौँ।
Thank you,
आइदिनु भयो यो समयको लागि फेरि पनि विशेष विशेष धन्यवाद हजुरलाई।
thank you so much.
जाँदा जाँदै एउटा उपहार छ, यो चाहिँ
So sweet. पैसा पाइन्छ कि क्या हो?
नोट छ होइन?
ल thank you so much, जे दिनुभयो पनि एकदम।
सो यो चाहिँ मायाज एस्थेटिक पाइन्छ, मायाज एस्थेटिक सेन्टरको भाउचर हो।
हेर्नु पाइन्छ?
10,000सम्मको तपाईँले सर्भिस लिन सक्नुहुन्छ गएर।
वाउ, thank you.
शङ्खमूलमा छ, राधे राधेमा छ, न्यू बानेश्वरमा छ, जहाँ तपाईँलाई नजिक पर्छ त्यहाँ गएर सर्भिस लिन सक्नुहुन्छ।
हो, स्किन, हेयर, मेकअप, नेल्स हामीलाई जब एकदम जरुरी छ यो।
एकदम
हामी छोरी मान्छेले चाहिने कुरा हो।
अघि अवश्य पनि होइन। सो
अघि तपाईँले भने जस्तै छोरी मान्छेको पनि जुङ्गा हुन्छ भने जुङ्गा पनि निकाल्दा।
त्यो निकाल्ने काम लाग्यो। सो okay, so अब हामी मिलनजीसँग अब मिलन भन्दा नि छुट्टिने बेला आएको छ।
ल thank you,
फेरि पनि धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
thank you so much. अन्तिममा त अब खासै त्यस्तो केही भन्नुपर्ने त छैन, त्यही पनि thank you so much Amisha, सम्झिनु भयो, फेरि मेरो कुरा राख्ने मौका पाएँ। र त्यसको साथसाथै अब जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ सूत्र टिभी हेरिराख्नु हुने सम्पूर्णलाई यही भन्न चाहन्छु, राम्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन, र कलाकारलाई माया गर्नुहोस्। त्यति नै, सधैँ तपाईँहरूको माया आशीर्वाद रहिरहोस्।
मेरो गीत वैशाखमा आउँदैछ।
त्यति नै। मेरो गीत वैशाखमा आउँदैछ, मेरो आफ्नै च्यानलबाट सुनिदिनु होला, त्यति नै भन्न चाहन्छु। Thank you so much, thank you Amisha.
हस्, thank you so much ma'am, thank you.